उत्तरगया दैनिक निरन्तरताको तेस्रो वर्ष प्रवेश एवं कृष्णमाया लिलानाथ स्मृति क्रियाशील पत्रकारिता पुरस्कार समर्पण कार्यक्रमका सभाध्यक्ष एवं उत्तरगया दैनिकका प्रकाशक एवं कार्यकारी सम्पादकज्यू, यो महत्त्वपूर्ण यो क्रियाशील पत्रकारिता पुरस्कार कार्यक्रम समारोहका प्रमुख अतिथि सङ्घीय माननीय र नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य मेरो साथी, पुरानो हितैषी साथी माननीय बहादुर सिंह लामाज्यू, जिल्ला समन्वय प्रमुखज्यू, उपप्रमुखज्यू, गाउँपालिकाका दुर्जेश्वरका अध्यक्षज्यू लगायत पत्रकार महासङ्घका सिङ्गो परिवार, उद्योग नेपाल उद्योग वाणिज्य सङ्घ चेम्बरका अध्यक्षज्यूहरू र सबै सबै पत्रकार महानुभावहरूमा म अभिवादन, नमस्कार। त्यसलाई अगाडि बढाउनको लागि उहाँले एउटा निष्ठाका साथ नुवाकोटको क्रियाशील अग्रज युवा पत्रकार देवचन्द्र भट्टजीलाई यो सम्मान गर्नुभयो। 25,000 नगदसहित सम्मान जुन प्रदान गर्नुभएको छ, यो असाध्यै सराहनीय कुरा हो। यसको लागि म पत्रकार शिव देवकोटाजीलाई भारी बधाई एवं धन्यवाद दिन चाहन्छु। सम्मानित पत्रकार देवचन्द्र भट्टजीलाई उहाँको निष्पक्षता, उहाँको क्रियाशीलता र तथ्य तथ्याङ्क परक समाचार लेखिराख्ने एउटा नुवाकोटका पत्रकारहरूको एउटा खम्बा देवचन्द्रजीलाई पनि म बधाई भन्न चाहन्छु। उहाँको कार्यकालको सफलताको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँ अगाडि बढ्नको निमित्त यो सम्मानले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने मैले ठानेको छु। अब पत्रकारिताको सन्दर्भमा कुरा गर्दा पत्रकारिता क्षेत्र असाध्यै मर्यादित पेसा हो, मर्यादित क्षेत्र हो, यो राज्यको चौथो अङ्ग हो। यसले सबै क्षेत्रमा हुने कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका र अरू राज्यका अरू क्षेत्रहरू, निजी क्षेत्र, सबै सबै क्षेत्रहरूमा भएका राम्रा कुराहरू पनि बाहिर ल्याउने, त्यहाँभित्रका विकृति विसङ्गतिहरूलाई पनि बाहिर ल्याउने, उजागर गर्ने र जनतालाई सुसूचित गर्ने पेसा, त्यति ठुलो मर्यादित पेसा यो पत्रकारिता क्षेत्र वास्तवमा यसको बारेमा भन्नुहोस् त, जति व्याख्या गरे पनि यो कमै हुन्छ। तर अहिले पत्रकारिता क्षेत्रमा देखा परेका चुनौतीहरूलाई राज्यको क्षेत्रबाट सरकारका जुन तिनवटा सरकार छ अहिले हाम्रो संहिताभित्र, यो सबैले तिनवटै सरकारले पत्रकारिता क्षेत्रलाई थप मर्यादित बनाउनुको निमित्त सरकारले दिने विज्ञापन, सरकारले दिने स्थान सबैको लागि यथोचित व्यवस्था गर्नुपर्ने आवश्यकता छ। त्यसो हुन गएन भने पत्रकारिता क्षेत्रलाई थप चुनौती बेहोर्नुपर्ने, थप कठिनाइ बेहोर्नुपर्ने स्थिति हाम्रो बिचमा छ। यसमा पनि प्रिन्ट मिडिया जो उत्तरगया दैनिक चलाइराख्नु भएको छ भने साप्ताहिक पनि चलाइराख्नु भएको छ शिव देवकोटाजीले, यो चान्चुने अप्ठ्यारो होइन। यो अप्ठ्यारो बिचबाट, यो चुनौतीको बिचबाट आफ्नो जिल्लामा र सिङ्गो देशलाई योगदान गर्ने गरिकन जो आउनुभएको छ, मुफसलको पत्रकारिताको क्षेत्रबाट जो अगाडि बढिराख्नु भएको छ, यसलाई हामीले उहाँलाई धन्यवाद दिनुपर्दछ। उहाँको साहस र निरन्तरताप्रति अझ बढी अगाडि जाने प्रेरणा मिल्नको निमित्त हाम्रो तर्फबाट हामीले सहयोग गर्नुपर्दछ। मैले आफ्नो तर्फबाट सकेको सहयोग गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। जहाँसम्म शिवजीको कुरा छ, उहाँले विशेष गरिकन म 63 पछाडि शान्ति प्रक्रियासँगै खुल्ला राजनीतिमा आइसके पछाडि उहाँसँग भेटघाट चिनजानहरू त्योभन्दा केही अगाडि पनि हाम्रो हुने गरेको थियो। त्यस पछाडि भएका भेटघाट सबै कुराहरूमा उहाँले पत्रकारिताको क्षेत्रमा उहाँको आफ्ना समाचारहरू र उहाँले प्रोग्रामहरूमा लिने सहभागिता वास्तवमा निष्पक्ष छ। एउटा इमान्दार एउटा पत्रकारले गर्ने पर्ने भूमिका निर्वाह गरिरहनु भएको कुरा मलाई पनि महसुस भइराखेको छ। यसमा पनि उहाँलाई म धन्यवाद दिन चाहन्छु। अब हामीले हाम्रो जिल्लालाई वास्तवमा यी साथीहरूले भन्नुभयो, हाम्रो उद्योग क्षेत्र, कल कारखानाको क्षेत्र, व्यापार र वाणिज्यको क्षेत्र, ठुल्ठुला शैक्षिक क्षेत्रहरू, स्वास्थ्य केन्द्रहरू कम भएको जिल्ला हो। त्यस कारणले गर्दाखेरि यसको बजारको क्षेत्र, पत्रकारिताको बजारको क्षेत्र, जो विज्ञापनको क्षेत्र पनि अलि साँघुरो जस्तो, अलिकति सङ्कुचित जस्तो, अलिकति यसले बजार नपाएको जस्तो स्थिति हाम्रो जिल्लामा हुनु स्वाभाविक हो। यो अवस्थाबाट गुज्रिएर जो अगाडि गइराख्नु भएको छ सिङ्गो पत्रकार साथीहरू, म तपाईँ सबैलाई अगाडि बढ्नको निमित्त, लागिरहनुको निमित्त म आग्रह गर्न चाहन्छु। तर अहिले हामी बिचमा रेडियो छ, टेलिभिजन पनि छ, त्यसको साथसाथै अनलाइन मिडिया पनि छ। हरेक खबरहरू छिटोभन्दा छिटो खबरहरू कार्यक्रम सिद्धिनासाथ वा कार्यक्रम चलिरहेकै बखत अनलाइन खबरहरूले, मिडियाहरूले आफ्ना कुराहरू ल्याउने गर्छन्। र आज एउटा मोबाइल हातमा भएपछि विश्व ब्रह्माण्ड नै हाम्रो हातमा भए जस्तो हुन्छ। हामीले समाचार पाउने गर्छौँ, शीघ्रातिशीघ्र जानकारी पाउने गर्छौँ। त्यस कारणले गर्दाखेरि अहिले यो आफ्नो क्षेत्रमा महत्त्व रहँदा रहँदै पनि अहिले प्रवक्ता मित्र जिल्ला समन्वय प्रमुखज्यूले पनि भन्नुभयो, तर प्रमाणको रूपमा पेश गर्न सकिने, प्रकाशित भएको कुरा डिलिट नहुने राख्न सकिने भनेको त फेरि प्रिन्ट मिडिया नै हो। यसको पनि आफ्नो ठाउँमा महत्त्व छ। तर हामीले अहिले यतिखेर के चाहिँ कुरा ख्याल गर्नुपर्छ भने हामीले अहिले सामाजिक सञ्जाल जो चलाइरहँदाखेरि, फेसबुक पेजहरू बनाइरहँदाखेरि हामीले कति हामी तथ्यपरक भएर गऱ्यौँ, कति हामी वस्तुनिष्ठ भएर गऱ्यौँ, कति बढी हामी इमान्दार भएर गऱ्यौँ, कति आग्रह र पूर्वाग्रह मुक्त भएर गऱ्यौँ भन्ने कुराको हिसाब भइराखेको छैन। आज फेसबुक चलाउनेहरूले अब भयभरका कुरा, राम्रा नराम्रा सबै कुराहरू त्यहाँ दिइराखेको छ, जसले गर्दाखेरि कतिपय अवस्था मान्छेहरूलाई बदनाम गर्ने, खुइल्याउने वा कतिपय अवस्थामा मान्छेहरूको आत्महत्या हुने वा मान्छेहरू समाप्त हुने विभिन्न कुराहरू भइराखेको छ। योतर्फ पनि अबको यो युवा समुदायले, यो मिडियासँग सरोकार राख्ने सबैले, फेसबुक सञ्चालकहरूले यसतर्फ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। एउटा मान्छेले अरूलाई अनर्गल कुरा भनिराख्दाखेरि त्यही कुरा आफूलाई नै अरू त्यस्तै अनर्गल कुरा भनिदियो भने कस्तो पर्छ होला, कति चोट पर्छ होला भन्ने ढङ्गले सोच्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। जहाँसम्म अहिले हाम्रो जिल्लाको जो मैदान छ, हाम्रो यहाँको शैक्षिक धरातल छ, यहाँको कृषि क्षेत्र छ, यहाँको पशु क्षेत्र छ, यहाँको जलविद्युतको क्षेत्र छ वा उद्योग धन्दा र वाणिज्यको क्षेत्र छ र हाम्रो यातायात सञ्जालको क्षेत्र छ र हाम्रो हिमालको क्षेत्र छ, जुन पर्यटनको जुन क्षेत्र छ, यी सबै क्षेत्र हाम्रो पत्रकारिताको सामग्रीहरू हुन्, यी मसलाहरू हुन्। र हाम्रो तपाईँहरू त हाम्रो जिल्लाको मात्रै कुरा भएन, सिङ्गो देश र विश्वकै बारेमा भएका नयाँ खोजमूलक सामग्रीहरू पनि प्रकाशमा ल्याइराख्ने मिडियाकर्मीहरू भएको हुनाले गर्दाखेरि त्यो सूचना विश्वको जुन कुनै कुनाबाट हामीले प्रसारण गरे पनि, प्रकाशित गरे पनि, सम्प्रेषण गरे पनि त्यसले जनतालाई जानकारी दिइराखेको हुन्छ, जनतालाई सुसूचित गरिराखेको हुन्छ र त्यसले राष्ट्र र संसारकै हितको निमित्त, उन्नतिको निमित्त योगदान गरिरहेको ठहरिन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको पेसा मर्यादित छ, सभ्य छ, भव्य पनि छ र यो भोलिन्टियरी जस्तो पनि हो। तपाईँहरू कति समयसम्म भोकै पर्नुपर्ने, कोठा भाडा तिर्न नसक्ने स्थिति हुने, प्रेस खर्च जुटाउन नसक्ने स्थिति, सबै चुनौतीका बिचबाट तपाईँहरू अगाडि बढिराख्नु भएको हुनाले गर्दाखेरि तपाईँहरूको बिचमा धेरै समस्या छ। यसो भनेर हामी पत्रकारहरूले कुनै पनि समाचारको निमित्त ब्ल्याकमेलिङ गर्ने कुरा वा प्रकाशित गर्ने नगर्ने विविध कुराहरू गर्ने कुराको सन्दर्भमा केही हिसाब नगर्ने स्थिति पनि पत्रकारिता क्षेत्रभित्र नआएको होइन, त्यो आइराख्ने हुन्छ। यदा कदा हामी देख्न सक्छौँ। त्यसबाट मुक्त भएर हामी अगाडि बढ्नु आजको सफल र सभ्य पत्रकारिता हो भन्ने मलाई लाग्छ। र यो महत्त्वपूर्ण कार्यक्रम आफ्नो मातापिताप्रतिको सम्मान र आफ्नो विधा, आफ्नो पेसाप्रतिको निष्ठा प्रकट गर्नको निमित्त जो पत्रकारिता पुरस्कारको घोषणा एउटा चाहिँ सम्मान गरेर पनि अगाडि आउनुभयो र यो आउने कार्यक्रममा मलाई उहाँले निम्ता दिएर दुई चार शब्द राख्ने अवसर दिनुभएको छ। म उहाँलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु र उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। अब मैले भन्दाखेरि नुवाकोटमा अहिले अब केही विकासहरू हामीले गर्नुपर्नेछ, शैक्षिक क्षेत्रका विकासहरू तपाईँहरूको पनि त्यतातिर खोज जाओस् मन लाग्छ। यहाँ एउटा विश्वविद्यालय वन क्षेत्रको, कृषि क्षेत्रको वा चिकित्सा क्षेत्रको विश्वविद्यालय ब्याचलर लेभल ल्याउनको निमित्त हाम्रो ध्यान पुग्नुपर्छ अबको दिनमा भन्ने मलाई लाग्छ। हामीलाई पासाङ लामो, गल्छी रसुवागढी वा ठोरी रसुवागढी, मध्य पहाडी लोकमार्ग, टोखा छहरेको सुरुङ मार्ग, यी सबै कुराले हामीलाई राजधानी र राजधानी बाहिरको हाम्रो उत्तर दक्षिणतिरका दुवै छिमेकी मुलुकहरूलाई हाम्रो सम्बन्ध नजिक ल्याएको छ, सुगम बनाउँदै गइराखेको छ। र हाम्रो जिल्लाभित्र नै पनि सडक सञ्जालहरूको विकास हुने कामतिर, विस्तार हुने कामतिर गइराखेको छ। ठेकेदारहरूले केही लापरवाही गरे पनि बालाजु त्रिशुली खण्डको नयाँ काम नयाँ ढङ्गले जानेतिर अगाडि बढिराखेको छ भने टोखा छहरे निर्माणाधीन अवस्थामा यो बर्खामै पनि निर्माण भइराखेको कुरा हामी देख्न पाउँछौँ। र हाम्रो आन्तरिक हिसाबले जिल्लाभित्रको कुरा गर्दाखेरि पनि केही पक्की सडकहरू बन्ने क्रममा छ। त्यो 1 नम्बर निर्वाचन क्षेत्रको कुरा गरौँ वा 2 नम्बर सङ्घीय निर्वाचन क्षेत्रभित्र पनि यी कामहरू भइराखेको छ। मैले नेतृत्व गरिराखेको, प्रतिनिधित्व गरिराखेको क्षेत्रमै पनि कुरा गर्दाखेरि अहिले यतिखेर तपाईँले देख्नुहुन्छ तारकेश्वरमा गोर्स्याङबाट गल्छी सडक आउने बुधसिंह घाटमा को नयाँ पुलबाट तर्न सकिन्छ, त्यो त्यहाँ टेन्डर भएको छ। त्यसै गरिकन भाल्चीबाट साल्मे हुँदै बोङताङतिरको बाटो पनि त्यहाँ टेन्डर भएर ठेकदारले ग्रहण गरिसकेको कुरा छ, तोकिएको कुरा छ। त्यसै गरी तुप्चेबाट तुप्चेको सोले हुँदै मेघाङको देउराली जोडिने पनि गएको छ भने अब यसै वर्ष त्रिशुली डीबाट देउराली किन्ताङ हुने सत्यदेवी पुर्याउने पक्की सडकको निमित्त मेरो प्रयत्न छ। त्यसको निमित्त अहिले 90 लाख रुपियाँ परेको पनि छ। यसरी अगाडि बढिराखेको कुरा पनि म तपाईँहरूको बिचमा निवेदन गर्न चाहन्छु, जानकारी गर्न चाहन्छु। र दुईवटा पुलहरू, एउटा विदुर 13 को पुल, अर्को भाल्चे र साल्मेको भाल्चे बेसीको पुल र बागवानी सरी कोलोनीमा भएको कभर्ड हल, यी बहुवर्षीय योजनाहरू हुन् भने त्रिशुली हस्पिटललाई सगर्वसाथमा तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु भने बाबुराम भट्टराई प्रधानमन्त्री र पोस्टबहादुर बोगटी दाई त्यहाँको क्याबिनेट मन्त्री भइरहँदाखेरि त्रिशुली हस्पिटललाई 50 शैय्याको बनाउनको निमित्त मैले एउटा श्रमिकको, एउटा नुवाकोटको नागरिकको अर्थात् एउटा कार्यकर्ताको नाताले त्यसलाई स्वीकृत गर्ने अवसर पाएको थिएँ। मन्त्रीहरूको क्वार्टर क्वार्टरमा गएर सिग्नेचर गराउँदै त्यो क्याबिनेटमा पुऱ्याएर डिसिसन गर्ने काम भएको थियो भने अहिले सगर्व फेरि अर्को एउटा हामीलाई अवसर हामीले प्राप्त गऱ्यौँ। त्यो भनेको मेरो आफ्नै धेरै ठुलो लगानी, मेरो आफ्नै साथी पनि पहिलादेखि मिल्ने साथी युवराज दुलाल जो मन्त्री हुनुहुन्थ्यो, सामाजिक विकास मन्त्री, अब हाम्रो जिल्लाको हस्पिटललाई 100 सयको बनाउनको निमित्त तपाईँले मद्दत गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्ने कुरा गरिरहँदाखेरि नुवाकोटसहित तीनवटा बागमती प्रदेशको सरकारको मातहतमा रहेका तीनवटा जिल्लाका हस्पिटललाई 100 शय्याको बनेको छ। यसमा नुवाकोट हस्पिटल, त्रिशुली हस्पिटल पनि पर्यो। यो नुवाकोटको लागि खुसीको कुरा हो। मैले यो सन्दर्भलाई त मेयर नगर प्रमुख सञ्जुजीलाई मैले के भने अब तपाईँले आँट गर्न सक्नुहुन्छ भने 100 शय्याको सरकारी हस्पिटल यो बन्यो, अब विकास समितिको तर्फबाट त्यसलाई तपाईँहरूले नगरपालिकाको तर्फबाट पनि सहयोग गर्ने गरेर अर्को 100 शय्याको बनाएर 200 शय्याको सञ्चालन गरौँ। सरकारले केही वर्ष पछाडि फेरि 200 शय्या पनि बनाउँछ प्रदेश सरकारले। तर अहिले अरू केही नगरपालिका र निजी क्षेत्रको सहकार्यमा यहाँ चिकित्सा क्षेत्र वा अन्य अरू केही त्यो प्राविधिक भन्नुहोस् न स्वास्थ्यसँग सम्बन्धित क्षेत्रहरूको बारेमा जाउँ, तपाईँ त्यसमा अगाडि बढ्नुहोस् भन्ने कुरा पनि उहाँलाई मैले राखेँ। उहाँको के तयारी छ मैले पछि बुझिराखेको छैन। यसरी हाम्रो जिल्लाले यो थोरै अवधिमा झन्डै 2.5 वर्षको नयाँ निर्वाचन पछाडिको कार्यकालमा महत्त्वपूर्ण फड्को मार्नेतिर अगाडि बढेको हामी जिल्लावासीले महसुस गरेको हुनुपर्छ भन्ने मैले ठानेको छु। अरू ठान्ने कुरा त जनसमुदायको मूल्याङ्कनको कुरा हो, पत्रकारिता क्षेत्रको मूल्याङ्कनको कुरा हो, मैले आफ्नै भन्ने कुरा केही पनि छैन। अरू सबै कुरा तपाईँहरूको साथमा, तपाईँहरूको सहयोगमा, तपाईँहरूको मद्दतमा अगाडि जाने प्रतिबद्धता मैले जहिले पनि व्यक्त गरिराखेको छु। र मेरो मान्यता नै को सरकारमा कहिले हुन्छ भन्ने कुरा ठुलो कुरा होइन। हामीले जो सरकारमा भए पनि सत्तापक्ष प्रतिपक्षको बिचमा, सबै निजी क्षेत्रको बिचमा सहमति, सहकार्य, सहअस्तित्वको भावना लिएर हामी अगाडि बढ्नुपर्छ। त्यसो गर्दा मात्रै नेपाल जस्तो देशले आर्थिक हिसाबले अगाडि बढ्न सक्छ, फड्को मार्न सक्छ र हाम्रो बिचको आपसिक सद्भाव अझ बढी प्रगाढ हुँदै हामी देशलाई विकास गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसो भन्दै फेरि पनि तपाईँलाई यो आयोजक शिव देवकोटाजीलाई हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।